नभन्नुहोस्। अब हेर्नु, हान्गुगे मेङजल है, कोरियाको फेस्टिभल है, कोरियाको चाडपर्व है। यसमा हेर्नु त कोरियाको चाडपर्वमा के के छन्, विशेष गरी ध्यान दिनु है। अब यहाँनिर हेर्नु, हान्गुगेन कोरियामा चाहिँ मुसुन मेन्जरी इसुलकायो है, कस्तो पर्व चाडपर्व छ होला भनेर सोधेको छ है। अब हेर्नु, हान्गुगे थेफेजकिन है, कोरियाको के हो प्रमुख मेन्जल्लोनुन भनेको छ। चाडपर्वतर्फ चाहिँ एउटा सलनाल है, सलनाल नयाँ वर्ष, छङ्वल थेपरुम भनेको नयाँ वर्षको पहिलो पूर्णिमा है, छुसकी इसुमिदा भनेको छुसक छ। अब यिनी सबै यिनी तिनटै के अनुसार मनाइन्छन्? याङनेक कि उम्नेक? उम्नेक है, उम्नेक अनुसार, कोरियन क्यालेन्डर अनुसार। हेर्नु त, सलनाल एउटा भयो, अर्को के भयो छङ्वल थेपरुम, अर्को के भयो छुसक है। सलनाल भनेको कोरियन क्यालेन्डर 1 महिना 1 गते है, नयाँ वर्ष 1 महिना 1 गते हुने भयो सलनाल। अनि त्यसैको नयाँ वर्षको पहिलो पूर्णिमा भनेको 1 महिना 15 गते है। अब हेर्नु, प्रतिपदा 2 30 होइन, चतुर्दशी, पञ्चमी, षष्ठी, सप्तमी भन्दै जानुभयो भने 15 दिनमा ठ्याक्कै के हुन्छ? पूर्णिमा हुन्छ। त्यही भएर 1 महिना 15 गते के हुन्छ? छङ्वल थेपरम हुन्छ। अनि त्यसपछि छुसक भनेको फेरि के हो? छुसकको अर्को नाम के छ? एउटा के छ हाङ्गावे, हाङ्गावे, अर्को फेरि के छ? फाल भने फावल थेपरुम है, थेपरुम भनेको है। फारवल थेपरुम भनेको 8 महिनाको ठुलो पूर्णिमा भनेको 8 महिनाको है, 8 महिना कति गते? 15 गते पर्छ है। अब त्यसको बारेमा डिटेल यहाँ दिएको छ, ध्यान दिनु है। सलनारन नयाँ वर्ष चाहिँ उम्नेक इरुवल इरिल्लो भनेको छ, कोरियन क्यालेन्डर 1 महिना 1 गते। हाङ्गुगे खाजाङ खुन मेन्जरिमिदा कोरियाको सबैभन्दा ठुलो पर्व हो है। सलनारी ठोइम्य है, नयाँ वर्ष भयो भने तारो साल्दन भनेको छ, छुट्टै साल्दा भनेको बसोबास गर्नु हो। भिएसटीमा दन, दन भनेको के हो? एक हो, एक हो विगतमा भएको काम, तर के हो? पटक पटक है, धेरै पटक भएकोलाई के हुन्छ? भिएसटीमा दन हुन्छ। एक पटक मात्रै भएको कुरालाई फेरि के हुन्छ? भिएसटीमा अत्तन आत्तन हुन्छ। भिएसटी प्लस के हुन्छ? अत्तन अथवा के हो? आत्तन। अत्तन आत्तन भनेको पनि के हो? एक हो, तर के हो? एक पटक। विगतमा एक पटक भएको काम चाहिँ वर्तमानमा आएर बताउने बेलामा है, विगतमा एक पटक मात्रै भएको काम वर्तमानमा आएर बताउने बेलामा के हुन्छ? अत्तन आत्तन हुन्छ है। तर विगतमा धेरै पटक भएको काम हुन्छ नि, वर्तमानमा आएर बताउने बेलामा के हुन्छ? दन हुन्छ है। त्यही भएर हेर्नु त, सल्लारी ठोइम्यम तारो साल्दन भनेको छुट्टा छुट्टै अलग अलग बसोबास गरेका है, खाजोक दुरी हाम्के परिवारहरूसँगै मय जम्मा भए। छोसाङके भनेको, छोसाङ भनेको के हो? पुर्खा, पुर्खा है। छोसाङके पुर्खालाई छारेरुल छिनेको श्राद्ध गरेर है, कस्तो छारे हो यो? चाडपर्वमा गर्ने श्राद्ध। अरुण दुल्के ठुला बडालाई सेबेरुल थुरिमनिदा भनेको नयाँ वर्षको ढोक गर्दछन्। सलनारेनन नयाँ वर्षमा चाहिँ तक्कुकुल हाम्के नानो मक्को भनेको छ, तक्कुक है, तक्को सुप है, तक्कुक भनेको। हाम्के भनेको सँगै नानो मक्को बाँडी खाएर हिन्नरिरुल हामेन्छ पासा खेल्दै खाजुक दुल्को हाम्के परिवारहरूसँग सँगै छुल्काउन सिगानुल रमाइलो समय होने बिताउँछन्। खुरिगो अनि हेङबोक आगो खुसी र खन्गाङ हागिरुल फारानुन भनेको छ, स्वस्थ हुने है कामना, कामना गर्ने माउमुरो भनेको मनले है, मनद्वारा। छिनान साराम दुर्गा भनेको छ, घनिष्ठ मानिसहरूसँग सेहेबोग मानी फादुसेयो राजन, सेहेबोग मानी फादुसेयो भन्ने इन्सारुल छुगो फासुनिदा भनेको अभिवादन आदान प्रदान गर्दछन् है। यो सेहेबोग मानी फादुसेयो जस्तो हामीले नयाँ वर्षमा ह्याप्पी न्यु इयर भनिन्छ नि है, त्यस्तै कोरियनहरूले के भन्छन्? सेहेबोग मानी फादुसेयो है, सेहेबोग मानी फादुसेयो। नयाँ वर्षको धेरै धेरै शुभकामना छ भन्न खोजेको है। अब हेर्नु फेरि एकचोटि जाउँ माथि। हाङ्गुगेनुन मुसुन मेन्जरी इसुलकायो, कोरियामा चाहिँ कस्तो चाडपर्व छ होला भनेर सोध्छ माथि है। हाङ्गुगे थेफे जकिन मेन्जल्लोदन कोरियाको प्रमुख पर्वतर्फ चाहिँ सलनाल नयाँ वर्ष, छङ्वल थेफोरुम नयाँ वर्षको पहिलो पूर्णिमा, छुसगी इसुमिदा छुसक छ है। दोस्रो ठुलो पर्व भनेको के हो? छुसक। अब हेर्नु, छुसकलाई के पनि भनिन्छ? हानगावे। अनि अर्को के हो? फारवल थेफोरुम। अब हेर्नु, छुसक भनेको कस्तो चाड तल डिस्क्राइब गरेको छ। छुसक भनेको बाली भित्र्याएको खुसीमा मनाउने पर्व हो है। कोरियामा के हुन्छ भने कोरियामा काम गर्ने योजना पहिले गर्छन्। सलनाल भनेको के हो भने एउटा वर्षको काम के अरे सकेर, अघिल्लो वर्षको काम सकेर आउने वर्षको काम गर्ने योजना गर्ने है, योजना गरिसकेका हुन्छन् सलनालसम्म है। अनि त्यसपछि के हो, नयाँ वर्षलाई धुमधामले मनाउँछन् है। कम्तीमा 3-4 दिन जति विदेशी कामदारलाई छुट्टी हुन्छ, बिचमा 10 दिनको एउटा नियम लिएर आएको थियो, तर त्यो चाहिँ कम्तीमा 4 दिन चाहिँ छुट्टी हुन्छ तपाईँ हाम्रो पनि है। अनि त्यसपछि फेरि लगत्तै यो छङ्वल थेफोरुम खासै धेरै छुट्टी हुँदैन, नयाँ वर्षको पहिलो पूर्णिमा त्यो पनि पर्वको रूपमा मनाउँछन्। र त्यसपछि फेरि अर्को के हो? छुसक है। कोरियन क्यालेन्डर अनुसार मनाउने विशेष चाड यिनै हुन्। अर्को एउटा सक्का थाङसिन भनेको स्मरण है, स्मरण दिवसको रूपमा मनाउँछन्, त्यो पनि कोरियन क्यालेन्डर अनुसार मनाउँछन्। त्यो बाहेकहरू सबै फेरि के हो? इङ्ग्लिस क्यालेन्डर अनुसार मनाउँछन्, त्यो पनि हामीले पढिसकेका छौँ है। अब हेर्नु, सलनारन उम्ने किरवल इरिल्लो भनेको छ है। नयाँ वर्ष चाहिँ उम्ने कोरियन क्यालेन्डर 1 महिना 1 गते हानगुगे कोरियाको खाजाङ खुन मेन्जरिम्निदा सबैभन्दा ठुलो पर्व हो। सलनारी ठैम्या नयाँ वर्ष भयो भने तारो सालदन भनेको छ। छुट्टा छुट्टै अलग अलग बसोबास गरेका खाजुकदुरी परिवारहरू हाम्के मय भनेको छ, सँगै जम्मा भएर भेला भएर छोसाङके पुर्खालाई छारेरुल छिनेको है श्राद्ध गरेर अरुण दुल्के ठुला बडाहरूलाई सेबेरुल थुरिम्निदा भनेको नयाँ वर्षको ढोक गर्दछन्। सलनारेनन है सलनालमा चाहिँ तक्कुकुल हाम्के नानो मक्कु भनेको छ। तक्कुक सँगै बाढी खाएर युन्नरिरुल हामेन्छ पासा खेल्दै खाजुक दुल्गा हाम्के परिवारहरूसँग सँगै छुल्काउन सिगानुल फोनेमनिदा रमाइलो समय बिताउँछन्। खुरीको हेङबोकाको खन्गान आगिरुल फारादन भनेको छ। खुसी र अनि स्वस्थको कामना गर्ने माउमुरो मनले छिनान साराम दुर्गा भनेको छ। घनिष्ठ मानिसहरूसँग सेहेबोग मानी फादुसेयो है, सेहेबोग मानी फादुसेयो भन्ने रानुन भनेको भन्ने इन्सारुल सुगो फासुनिदा अभिवादन आदान प्रदान गर्दछन्। अब तपाईँहरूले यहाँनिर के जान्नु पर्यो भने अब तक्कुक आयो, तक्कुक भन्ने आयो भने तक्कुक खान्छन् भन्ने कुरा आयो भने कहिले? सलनाल है। त्यसपछि सेबेरुल आधा भन्ने आयो, सेबेरुल आधा भनेको थुरिदा भने नि हुन्छ, सेबेरुल थुरिदा भन्ने कुरा आए पनि नयाँ वर्षको ढोक कहिले? सलनाल है। युन्दरिरुल आधा भनेको फेरि के हो? पासा खेल्नु, पासा खेल्ने कुरा आए पनि के हो? सलनाल। सेहेबोग मानी फादुसेयो भन्ने कुरा आए पनि के हो? सलनाल। उम्ने किरवल इरिल भनेको नि के हो? सलनाल है। यिनी कुराहरू आयो भने तपाईँ के भन्नु पर्यो? सलनाल भनेर जान्न पर्यो है। सलनालमा अब खाने कुरा के? तक्कुक, खेल्ने कुरा युन्दरिरुल आधा है पासा, अनि त्यसपछि अभिवादनको कुरा आयो भने सेबोग मानी फादुसेयो, अनि समय कहिले हो त मितिको कुरा आयो भने उम्नेक इरवल इरिल भनेर के अरे यिनी कुराहरू चाहिँ जान्न पर्यो। पहिले यिनी कुरा जान्न भने तपाईँको के हुन्छ? एक्जाममा समय बचत हुन्छ के। यो कुरा आयो भने चाहिँ यो त ड्याङ्गै सलनाल फान्गे इन्नुनमा नै आइदिन सक्छ। तक्कुक आयो तल छुसक सलनाल छङ्वल तेपरुम अरू सक्का थार्छिन आयो भने के हुन्छ? माथि तक्कुक आइदियो, तक्कुक केसँग रिलेटेड हो? सलनाल। अब जाउँ हामी तल है, हुन्छ। अब हेर्नु यहाँनिर अर्को फेरि छङ्वल थेपरुम भनेको नयाँ वर्षको के हो? पहिलो पूर्णिमा। नयाँ वर्ष पछिको के हो? पहिलो पूर्णिमा, त्यसलाई के भनिन्छ? छङ्वल थेपरुम। अब हेर्नु उम्नेक इरवल सिबोइल्लो कोरियन क्यालेन्डर 1 महिना 15 गते है। सेहेगा थोइगो है, सेहेगा थोइगो भनेको नयाँ वर्ष भएर, से भनेको नयाँ, नयाँ, हे भनेको के हो? वर्ष भएर, छमुरो भनेको पहिलो पटक, फोरमदारी तुनुन नारी मिदा भनेको छ है। पूर्णिमाको चन्द्रमा तुनुन भनेको तुदा भनेको के गर्नु? उदाउनु है, तुनुन भनेको उदाउने, नारी मिदा भनेको दिन हो है। अब हेर्नु नयाँ वर्ष भएपछि के रहेछ? पहिलो पटक है, पहिलो पटक पूर्णिमाको चन्द्रमा उदाउने दिन हो। सारामदुरुन मानिसहरू चाहिँ थासत काजी भनेको 5 प्रकारको है, यो दुईटा एकैचोटि भन्दाखेरि के हो? 5 प्रकारको।
खोक्सीकुरो भनेको अन्नबालीद्वारा है, खोक्सिक भनेको के हो? अन्नबालीद्वारा। छिउन भनेको के हो? छित्ताबाट। छित्ता भनेको के? पकाउनु भात पनि हुन्छ हो। बिएसटीमा यसमा के हुन्छ? न अथवा उन लायो भने के हुन्छ? छिउन हुन्छ है। छित्ताको छित भयो अनि यहाँ स हुन्छ, उन लायो भने यहाँ उन लाउनु पर्यो स भएपछि यो भकुण्डो देखेपछि यो के गर्छ? हर्छ, त्यही भएर छिउन भयो है। पाँचवटा अन्नबालीद्वारा, पाँच प्रकारको अन्नबालीद्वारा पकाइएको ओखोक फाब्वा भनेको पाँचवटा अन्नबालीको भात र खातकाजी भनेको छ, खातकाजी भनेको है विभिन्न प्रकारको। माल्लिन नामुरुल भनेको सुकाएको साग, माल्लिदा भनेको के गर्नु? माल्लिदा भनेको सुकाउनु है, सुकाएको साग खान्छन्। ताङखोङ्गिना बदाम अथवा होदुदुङ भनेको छ है, होदु ओखर इत्यादि। कब्जिल भनेको बोक्रा है, बोक्रा। ताक्ताखान भनेको के हो? कडा भएको। ताक्ताखान भनेको ताकताक, ताकताक, ताकताक आधा भनेको कडा हुने, कडा हुने त बेन्च ट्याक ट्याक भयो नि त, ट्याक ट्याक हुन्छ नि, त्यही भएर ताकताक आधा भनेको के हो? कडा हुनु। ताकताक आधा अर्को के पनि भन्छ? थुनथुन आधा भनेको नि के हुन्छ? थुन थुन आधा भनेको नि के गर्नु? कडा हुनु। अर्को फेरि के भइहाल्यो? ताकताक आधा। खाङ आधा भनेको बलियो हुनु हो है। अब ताकताक आधा भनेको कडा हुनु है। खेन ग्वारियो भनेको छ, खेन ग्वारियो भनेको के हो? गुदी है, फलफुलको गुदीलाई के भन्छ? खेन ग्वारियो भन्छ। खेन ग्वारियो एउटा भयो, एउटा के अरे खेन ग्वारियो, अर्को यल्मे, अर्को के भन्छ? थोथोरी। फलफुलको खाने भागलाई खेन ग्वारियो, यल्मे अनि थोथोरी भनेर भन्छ है। फलफुलको के हो? खाने भाग, बोक्रा बाहेक हुन्छ नि, खाने भागलाई के भन्छ? गुदीलाई खेनग्वारियो, यल्मे, थोथोरी है। अब हेर्नु, खेनग्वारियो भनेको छ है, त्यो खेनग्वारियो भनेको गुदिरा। फुरमुल, फुरम भन्छ है, फुरम केमुर, केमुर मङ्गुन्दे भनेको फुरमलाई फुटाएर खान्छ है। त्यो फुरम भनेको त्यही गुदीलाई के भन्ने हो? फुरम भन्ने। त्यो फुटाएपछि यहाँ हुने गुदी छ नि, त्यसलाई के भन्दो रहेछ? फुरम है। फुरम केमुर मङ्गुन्दे भने, केमुल्दा भनेको के गर्नु? केदा अथवा केमुल्दा भनेको के गर्नु? फुटाउनु है। अब केजिदा भनेको फुट्नु। अब हेर्नु त, फुरमुल के फुरमुल मगुमेन भनेको फुरम खायो भने। अब हेर्नु, फिबु बेङ्गी भनेको छ, फिबु भनेको छाला, बेङ भनेको रोग है, छालाको रोग सेङ्गिजी आनन्दानन्द भनेको छ, उत्पन्न हुँदैन भन्ने इयागिगा सुनिदा कुराकानी छ। हेर्नु है, अब हेर्नु त, फुरमलाई फुटाएर खायो भने छालाको रोग हुँदैन भन्ने के छ? कुराकानी छ। पहिले पहिले पनि बुढाहरू कति जान्ने हुने रहेछन् हेर्नु त। पहिले के हुन्छ, त्यो कडा भएको हुन्छ नि, बोक्रा कडा भएको, जस्तै ओखर र बदाममा प्रशस्त मात्रामा के पाइन्छ? प्रोटिन है। अब हाम्रो छाला चाहिँ सुक्खा हुने प्रोटिन भएन भने मात्रै के हुन्छ? सुक्खा हुने, चिलाउने, चाया जस्तो आउने, त्यो एकदम प्रोटिनको मात्रा कम भयो भने हुने हो। अब प्रोटिन धेरै खाइयो भने यहाँनिर यसो कोट्याउन भने नि यहाँनिर आएर तेल निस्किन्छ नि, थाहा नै थाहा छ, त्यो प्रोटिन तेल जस्तै के यहाँनिर यस्ता यस्तामा के मुखबाट पनि के थाहा छैन। मजाले ओखर काजु साजु खानु त 4-5 दिन है। अब हेर्नु है, त्यो बोक्रा कडा भएको यसमा के हुन्छ भने प्रोटिन हुन्छ, छाला सुक्खा हुँदैन के प्रोटिन भयो भने है। कुरा बुझ्नुभयो? ओखर खानु, ओखर त धेरै महँगो पनि छैन, बदाम पनि महँगो छैन होइन। ओखर खानु दिमागले पनि काम गर्छ अलि है। अब हेर्नु, छङ्वल थे फोरमन भनेको छ है, नयाँ वर्षको पहिलो पूर्णिमा छ। उम्नेक इर्वल सिबोइल्लो भनेको छ, कोरियन क्यालेन्डर 1 महिना 15 गते। सेहेगा थोइगो भनेको छ, नयाँ वर्ष भएर छौमुरो फरुमदारी तुनुन भनेको छ, पहिलो पटक है, पहिलो पटक के हो? पूर्णिमाको चन्द्रमा तुनुन उदाउने नारी मिदा दिन हो। साराम दुरुन मानिसहरू चाहिँ थासत काजी भनेको 5 प्रकारको खोक्सी कुरो अन्नबालीद्वारा छिउन पकाइएको। ओखोक फार्गुवा भनेको छ 5वटा अन्नबालीको भात र खाक्काजी भनेको छ विभिन्न प्रकारको माल्लिन नामुरुल है सुकाएको साग मक्सुन्निदा खान्छ।
ताङखोङिना बदाम अथवा हदुदुङ भनेको ओखर इत्यादि है। कप्चिरी ताकताकान भनेको है बोक्रा कडा भएको। खेनग्वारियुन भनेको के हो? गुदी। फुरम, फुरमुल भन्ने त्यो गुदीलाई के भन्ने? फुरम है। त्यो फुटाएर खाने कुरालाई फुरम भनेर भन्छ। फुरमुल केमुर मग्नुन्दे भनेको फुटाएर खान्छन्। फुरमुल मगुम्यान है, फुरम खायो भने फिबुबेङ्गी सेङ्गिजी आनन्दानन है, छालाको रोग उत्पन्न हुँदैन भन्ने इयागिगा इसुमिदा कुराकानी छ। छालाको रोग उत्पन्न हुँदैन भन्ने के छ? कुराकानी छ। त्यस्तो कुरा रहेछ है। हुन पनि यो के अरे प्रोटिनको मात्रा धेरै भएको कुरा खायो भने त्यो छाला चिल्लो हुन्छ है। अब जाउँ, थाहा छैन अझै तपाईँहरूलाई। धमलाको छाला हेर्न होला त कस्तो छ? धमलाको त्यो समाचार भन्छ नि कस्तो छ? चिल्लो छ नि है। तपाईँहरूले ओखर खान होला। अब हेर्नु है, अब फेरि छुसक हेर्नु, छुसक, छुसक है। छुसक चाहिँ उम्ने फारवल सिबोइलो भनेको छ है। कोरियन क्यालेन्डर 8 महिना 15 गते। हान्गाउई रागोदो हाम्निदा, हान्गाउई रागोदो हाम्निदा भने हान्गाउई भनेर पनि भनिन्छ है। यहाँनिर त्यति धेरै पुरै डिस्क्राइब गरेको छैन, तर यो एउटा सुहा खादा भन्ने छ के। सुहा खादा भनेको के होला? सुहा खादा खदुदा भन्छ, खदुदा है, बाली भित्र्याउनु, बाली भित्र्याएको खुसीमा मनाउने पर्व हो यो। वर्षको लगभग लगभग बिचतिर, बिचैमा त होइन तर नियर एबाउट बिचतिर मनाउने भएको भएर यसलाई के भनेको हो? हान्गाउई। हान्गाउईको अर्थ के हो भने लगभग लगभग बिच हो के, बिच के, कुनै समयको बिच, मिडियम है, मध्यम के बिच, बिच भन्नाले समुद्री किनार बिच होइन है, फेरि बिचतिरको समय भएको भएर त्यतिखेर मनाउने भएको भएर हान्गाउई भनेको है। अब फारवल थेपहरू भनेको 8 महिनामा, 8 महिनाको सबैभन्दा ठुलो के अरे पूर्णिमाको चन्द्रमा उदाउने दिन भएको भएर फारवल थेपहरू भनेको हो है। हान्गाउई रागोदो हाम्निदा हान्गाउई भनेर पनि भनिन्छ। छुसक एदन है, छुसकमा चाहिँ छारेरुल छिनेको श्राद्ध गरेर सङमेरुल हाम्निदा भनेको चियानमा प्रार्थना गरिन्छ है। सङमेरुल आदा भनेको के हो? चियान, चियानमा प्रार्थना गर्नु हो। चियानलाई फेरि अर्को के भन्छ? मुदम, मुदम नामगोल्दा है। यिनी चाहिँ अलि आउने हुन्, अझै अरू अरू पनि भन्छ भन्नलाई है। सङमेरुल हाम्निदा भनेको चियानमा प्रार्थना गर्दछन्। खुरीको हेप्साल्लो फागुल छिय मक्को भनेको छ। हेप्साल्लो भनेको के हो? त्यसलाई हेप्साल भन्छ, नयाँ चामल भन्दा नि साल्लो। फागुल छिय मक्को भनेको भात पकाई खाएर सोङफेन्दो मन मान्दुर मक्सुमिदा भनेको छ। राइस केक पनि बनाई खान्छन्। सोङफेन भनेको के हो? राइस केक है, बनाएर खान्छन्। फामेनुन रातिमा चाहिँ फोरुम दारुल फोमेन्छ पूर्णिमाको चन्द्रमा हेर्दै सोवनुल फिम्निदा भनेको हेर्नु त विस माग्छन् भनेको वर माग्छन् है। के गर्छन्? वर माग्छन्। हाम्रोतिर त मागिन्छ र पूर्णिमा चन्द्रमा हेरेर मागे हुन्छ नि, अब माग्नुहोस् है। अब तारा खस्न परेन, पूर्णिमा चन्द्रमा हेरे नि भयो है। हाम्रो त तारा खस्दाखेरि माग्ने हुन्छ नि होइन। अब पूर्णिमा चन्द्रमा देखेर नि माग्नुहोस् हेर्नु। ए येजनेनुन भनेको पहिल्यै चाहिँ छुसक नाल फामे है, छुसकको दिन राति। येसङदुरी भनेको महिलाहरूले। फाल्गुन थाल्पी चारेस भनेको छ उज्यालो चन्द्रमाको प्रकाश तल है, चन्द्रमाको के हो? उज्यालो के यो। अब हेर्नु, फाल्गुन भनेको उज्यालो, थाल्पित भनेको के हो? चन्द्रमाको किरण है, फिट भनेको किरण हो। आरएस भनेको के हो? तल भन्न खोजेको के हो? चन्द्रमाको उज्यालो तल है। सोनुल छापको भनेको हात समातेर नोरेरुल फुरुमेन्छ गीत गाउँदै थोङ्गुराखे गोलो गरी, गोलो गरी फिङ्गुल फिङ्गुल थोनुन भनेको छ। फिङ्गुल फिङ्गुल भनेको फन फनी, थोनुन भनेको घुम्ने, थोल्दाबाट आयो है। थोल्दा, थोल्दा भनेको के हो? घुम्नु। थोल्दाबाट के भनेको? थोल्लिँदा, थोल्लिँदा घुमाउनु है। अब हेर्नु, अब फिङ्गुल फिङ्गुल थोनुन भनेको फन फनी घुम्ने, खाङगाङ सुल्ले रानुन खाङगाङ सुल्ले भन्ने, नोरिरुल हागिदो हायसुमिदा भनेको के हो? खेल खेल्ने पनि गर्दथे है।
नोरी भनेको के हो? खेल। हागिदो हामीले आया सुन्निदा भनेको छ खेल्ने पनि गर्दथे, गर्थे भनेको है। अब हेर्नु फेरि एकचोटि जाउँ। छुसक चाहिँ है, छुसक चाहिँ अब हेर्नु उम्नेक फारवल सिबोइलो कोरियन क्यालेन्डर 8 महिना 15 गते हानगावी रागोदो हाम्निदा हानगावी भनेर पनि भनिन्छ। छुसकेनु छुसकमा चाहिँ छारेरुल छिनेको श्राद्ध गरेर सङमेरुल हाम्निदा चियानमा प्रार्थना गर्दछन्। खुरीगो हेप्साल्लो है फाबुल छियमक्को भनेको छ भात पकाई खाएर है, भात पकाई खाएर। सोङफेन्दो मान्दु र मक्सुम्निदा है राइस केक पनि बनाई खान्छ। फामेनन रातिमा चाहिँ फोरुमदारुल फोमेन्छ पूर्णिमाको चन्द्रमा हेर्दै सोवनुल फिम्निदा है विस माग्छन् भनेको वर माग्छन्। एजनेनन् पहिल्यै चाहिँ, एजने भनेको के हो? पहिले, पहिले चाहिँ छुसक नाल फामे छुसकको दिन रातिमा यसङदुरी है महिलाहरूले फाल्गुन थाल्फी झारेछ भनेको छ उज्यालो चन्द्रमाको किरण तल है भनेको त बाहिर बसेर के चन्द्रमा किरण पर्न त घर बाहिर आउनु पर्यो है, त्यो बाहिर चन्द्रमाको किरण भनेको त्यो प्रकाशको तल बसेर है। अब हेर्नु त तल केही छ सोनुल छापको भनेको हात समातेर नोरेरुल फुरुमेन्छ गीत गाउँदै थोङ्गुराखे गोलो गरी फिङ्गुल फिङ्गुल थोनुन भनेको फन फनी घुम्ने खाङ्गाङ सुल्ले रानन खाङ्गाङ सुल्ले भन्ने नोरिरुल हागिदो आयर सुन्निदा भनेको छ खेल खेल्ने पनि गर्दथे। पहिलेको कुरा गरे नि त सुरुमा है, यहाँनिर एजनेनुन भनेको छ नि पहिले पहिले यस्तो गर्दथे भनेको है। त्यसो भए छुसकको के रहेछ मुख्य खेल के रहेछ? खाङ्गाङ सुल्ले। अब छुसकको कुरा आयो, अब सर्टकटमा जाऊँ। छुसक भनेको के हो? एउटा हानगावी भने नि के हो छुसक, फारवल थे परम भने पनि के हो छुसक। अनि त्यसपछि 8 महिना 15 गते के अरे मिति भइहाल्यो। खानेकुरा सोङफेन भन्यो भने पनि के हो छुसक। अनि सङमेरुल आधा भन्यो भने नि के हो छुसक है। अनि मुदमे खास पनि भन्न सक्छ है, सङमेरुल आधा भन्नेलाई मुदमे खास भनेर पनि भन्न सक्छ है। मुदम भनेको त यी चियान, मुदम चियानमा गएर भनेर भन्दाखेरि मुदमे खास पनि भन्न सक्छ। अनि त्यसपछि फेरि खाङ्गाङ सुल्लेको कुरा आयो भने पनि के हो छुसक है। छुसकको यति कुरा जान्न भने तपाईँलाई के हुन्छ एक्जाममा यस सम्बन्धी आयो भने समय बचत हुन्छ है। अब जाउँ तल, हुन्छ हुन्छ कि नै? सोङफेन भनेको राइस केक हो। तक भनेको के अलि सानसानो के अरे त्यो देखाएको छ अलि सानसानो तकमा, अनि त्यसपछि त्यहाँबाट सुप त्यो उमालेर खाने, त्यसमा सुप हालेर तकगुक बनायो है। तक पनि के हो भने यो तकै हो, सोङफेन पनि तकै हो, तर के हो यो विशेष गरी छुसकमा खाने अलि ठुलो किसिमको बनाएको हुन्छ, त्यसलाई के भन्ने हो सोङफेन भनेर भन्ने। नयाँ चामलको भन्छ अझै, नयाँ चामल है, नयाँ चामलद्वारा त्यो त्यही वर्ष भित्राइएको बाली भित्राइएको हुन्छ नि, नयाँ चामलद्वारा भनेर भन्छ है। अनि अर्को फेरि के पनि भन्छ भने के अरे, अनि अर्को कुरा फेरि के को खुसीमा मनाउने अरे बाली भित्राएको खुसीमा मनाउने के अरे उस भने यहाँ हेप्सालो भनेको छ नि, फाबुल छियमको भनेको छ। खास यहाँनिर के हो भने नयाँ चामल के नयाँ चामल हुन्छ नि, नयाँ चामलद्वारा के अरे बनाइएको भात, किनकि त्यो बाली भित्राएपछि त नयाँ चामल हुन्छ कि नै। जस्तो हाम्रोमा के हुन्छ भने नयाँ चामल खाने भनेको न्वागी भन्ने थाहा छ, न्वागी भन्ने सुन्नुभयो? न्वागी भनेको विशेष हाम्रो पहाडतिर यता यो पाल्पातिर धेरै मनाउँछन् है। त्यो न्वागीमा के अरे नयाँ चामल खाने चलन हुन्छ कि नै। त्यस्तै कोरियामा पनि के हुन्छ भने छुसक भनेकै नयाँ बाली भित्र्याएर को खुसीमा मनाउने पर्व हो र नयाँ चामलबाट बनाएको राइस केक खान्छन् त्यतिखेर है। त्यसको बारेमा अझै डिटेलली डिस्क्राइब यहाँ नगरे पनि पछि क्वेसनहरूमा गरेको होला, अनि पछि आउँछ त्यससँग रिलेटेड है। कुरा बुझ्नुभयो नि? अब जाउँ, अब वाकिने चेक जाँच गर्नुहोस्। अब हेर्नु, सल्लालका छुसके आनन्द इरे थेहे भनेको छ। सल्लाल र छुसकमा गर्ने कामको बारेमा मारान्सी कुरा गर्न सकिन्छ, के के गरिन्छ भन्ने कुरा त अब लगभग सकियो नि होइन र। अनि अतन हेङदोङी कुन्दान थुए, कुनै क्रियाकलाप सकिएपछि है, कुन्दान थुए भनेको के हो? सकिएपछि।
इअस आनन्द भनेको जोडेर गर्ने, त्योसँग जोडेर गर्ने हेङदोङुल फेवेन हाल्छु इत्ता भनेको छ। क्रियाकलापलाई अभिव्यक्त गर्न सकिन्छ। एउटा काम सकिएपछि अर्को गर्ने, गोनास भन्नु पर्यो। अतन इरुल हानुन फाम्बबुल आनुन्जी है, कुनै क्रियाकलाप गर्ने तरिका थाहा छ कि छैन, मुदको थेदा बाल्छु इत्ता सोधेर जवाब दिन सकिन्छ। यो आल्दाबाट के भएको हो? आल्दाबाट आनुन्जी भएको हो है। भिएसटी प्लस नुन्जी भनेको के होला? नुन्जी, अस्पष्ट कुरा, अस्पष्ट क्लियर नभएको कुरा व्यक्त गर्ने बेलामा के हुन्छ? भिएसटीमा नुन्जी लाग्छ। खानुन्जी है। अब हेर्नु त, अस्पष्ट कुरा, क्लियर कुरा छैन भने के लाग्छ? नुन्जी लाग्छ है। हेलो, हजुर नमस्ते, हजुर हो नि, के को लागि? हजुर ए अँ ए आउनु न, यसो त्यो पासपोर्टहरू चाहिन्छ, लेबर कन्ट्याक्ट आयो। ए त्यसो भए आउनु तपाईँ, के अरे पासपोर्ट लिएर आउनु, पासपोर्ट र फोटो लिएर आउनु। हो आउनु त, यहाँ आएर कति भयो, यो बेमुर्गिया हुन्छ के अरे। ल आउनु आउनु, 10 बजीतिर आउनु है। भौचर लिएर आउनु न, भौचर त्यहाँ गएपछि भनिदिन्छ, अनि त्यो लिएर आउनु, नभए यहाँबाट कति हो हामीले लेखेर पठाउँछौँ के। नजिकै छ, आउनु। ल अब हेर्नु है, इरेस इभन, इरेस इभनमा हेर्नु 1 देखि 2 मा थाउजुङ मिचुलसिन बुबुनी मान्दोङ मुन्चाङुल खोरु शिक्षियो भनेको छ है। अब हेर्नु त, दिएको मध्ये अन्डरलाइन गरिएको भाग मिल्ने वाक्यलाई छान्नुहोस् भनेको। हानबकुल इबुलचुल आरायो, कोरियन पोसाक लगाउने तरिका थाहा छ, कुरो ठिक छ। इप्ताको इबुलचुल ठिक छ नि, ठिक छ यो। तक्कुकुल कुरी उल्चुल आरायो हुन्छ र, कुरिल हुन्थ्यो नि है, कुरिलचुल आरायो हुनु पर्थ्यो। अब युन्नरिरुल हा उल्चुल हुन्छ र, हालचुल हुन्थ्यो है, त्यो पनि मिस्टेक भयो। फुलकोगिरुल मान्दुरुल हुन्छ र, मान्दुल चुल आरायो हुन्थ्यो। त्यसरी हेर्नु त संदापन इल बन्यो निदा। अब हेर्नु फेरि हाराबजी के थक्तामुल फिरस हुन्छ र, मिल्दैन है। थक्तामुल के हो? आधा अथवा थुत्ता हुन्छ है, यो मिलेन। सलनाल आछिमे तक्कुकुल इबस, नयाँ वर्षको बिहान तक्कुक लगाए हुन्छ र, तक्कुक लगाउन मिल्छ र है, कपडा होइन। फोरम दारुल फोगो पूर्णिमाको चन्द्रमा हेरेर सोवानुल थुरस हुन्छ र, यो बरु यता एक्सचेन्ज गर्न पर्थ्यो, माथि के हुन्थ्यो? तक्तामुल थुरस आशीर्वाद पाए हुन्थ्यो, यता फेरि यो सोवानुल फिरस भनेको बर्माए हुन्थ्यो होइन, उल्टो लेखेछ। खाजुकदुर आगो खाच्छी परिवारहरूसँग सँगै छारेरुल छिनेसय भनेको के अरे? श्राद्ध गरे है, छन्दापन साबन है। यो किन मिलेन पनि जान्न पर्यो, के बिग्रो पनि जान्न पर्यो तपाईँहरूले है। हजुर परीक्षामा यो के अरे आउँछ नि, आउँछ नयाँ भयो भने परीक्षामा अरू सेम तपाईँको पुरानो जस्तै हो। अब कहिले फिनखाने घटाउला, पाइचार्ट बढाउला अथवा पाइचार्ट घटाउला, फिनखाने बढाउला, जे जे गर्ला अरू सेम मोडलमा हो, सेम हो। तपाईँहरूले त्यही त मैले भने नि मोडल क्वेसनमा त्यही गरे हुन्छ, त्यही हामीसितै भएको सेट गरे हुन्छ। र एउटा एक्स्ट्रा चाहिँ यो के हो भने एक्स्ट्रा हामीले यो गराइन्छ तपाईँहरूलाई बढी, किनकि यो मिचुलसिन बुबुन भनेको के हो, अहिले फर्स्ट टाइम हो, हो कि होइन? पहिला थिएन, यो चाहिँ थप हुने हो, यो एड हुने हो। अब नयाँ देला पक्कै पनि है। अब हेर्नु जाऊ, सामेसो साबनमा फिनखाने थुरखाल खाजान हालमा चाहिँ गसुल खोरु शिक्षी हो। खाली ठाउँभित्र जाने सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस् भनेको छ। सल्लारे थेरिनिमी होएसा साराम दुरुल है, नयाँ वर्षमा थेरिनिम भनेको है, थेरिनिम भनेको के हो भने एउटा कम्पनीमा एउटा सामानहरू रेखदेख गर्ने व्यक्ति हुन्छ नि, अथवा केही मानिसहरू कामदारहरू, अनि त्यसपछि फेरि सामानहरू एउटा लिडर जत्तिकै भ्यालु भएको व्यक्ति हो थेरिनिम भनेको है, फेरि एउटा पोस्ट हो। होएसा साराम दुरुल कोरिया के अरे कम्पनीको मानिसहरूलाई थेरिनिम छिबे छोदे सुम्निदा थेरिनिमको घरमा निमन्त्रणा गर्नुभएको छ। थेरिनिमी छिकचप, थेरिनिमले के हो आफै तक्कुकुल के होला फारा सुम्निदा बेच्नुभयो, कुरिया सुम्निदा उमाल्नु भयो, कुन्ने सुम्निदा सकाउनु भयो, इल्ग सुम्निदा पढ्नु भयो। 정답은 2번। तक्कुक भनेको सुप हो नि, त्यो के गर्नुभयो उमाल्नु भयो भनेको है। अब हेर्नु इभन छुसक हेर्नु भनेको छ। यो पटकको छुसकको वार्षिक बिदामा चाहिँ खोयाङ छिङ्गुदुलाको खाच्छी गाउँको साथीहरूसँग सँगै छिबेस खोयाङ हुम्सिगुल घरमा गाउँको खाना मान्दुरो मगसुम्निदा बनाई खायौँ। खुरीगो छनेगेनुन अनि साँझमा चाहिँ फोरुमदारुल फोगो पूर्णिमाको चन्द्रमा हेरेर सोवानुल है सोवानुल फिरसुम्निदा वर माग्यौँ, विस माग्यौँ। छार्या सुम्निदा भनेको तयार गर्यौँ, जस्तै साङ्गुल छारिदा खानाको टेबल तयार गर्नु भने छारिदा भनेको के हो तयार गर्यौँ। छाङमा नेसुम्निदा तयार गर्यौँ तर के हो खाना। मान्दुर सुम्निदा बनायौँ है। एन्सर के हुने भयो फिरसुम्निदा है। 정답은 1번। 마지막으로 5번 좀 보세요. 5번 हेर्नु, 5번मा के भन्छ हेर्नु। 다음 글을 읽고 दिएको हरफलाई पढेर 내용과 같은 것을 고르십시오. विषयसँग उस्तै कुरालाई छान्नुहोस् भनेको छ है। अब हेर्नु, हल्ला नगर्नु है, गाईको अलि बढी भयो त आज त, हिजो हिजो हुन्थेन है। उम्नेक फारवल सिबोइरन भनेको छ। कोरियन क्यालेन्डर 8 महिना 15 गते चाहिँ छुसक इम्निदा, छुसक हो। छुसक नारेनन छुसकको दिनमा चाहिँ खाजुक दुरी मोय परिवारहरू भेला भएर सोङफेनुल मान्दुलको है राइस केक बनाएर आछिमी थोइम्य बिहान भयो भने छोसाङदुलके पुर्खाहरूलाई छारेरुल छिनेको श्राद्ध गरेर सङमेरुल हाम्निदा चियानमा प्रार्थना गरिन्छ। छुसकेनु छुसकमा चाहिँ खुहे त्यो वर्ष सेरो नयाँ सुवाखान साल्लो बा भित्र्याइएको चामलद्वारा फाबुल छिय मक्सुमिदा भात पकाएर खान्छन्। यहाँनिर भन्यो नि हैन, त्यो वर्ष के हो नयाँ भित्र्याइएको भनेको नयाँ भित्र्याइएको के अरेको साल्लो फाबुल छिय मक्सुमिदा चामलद्वारा भात पकाई खान्छन्। फामेनन् रातिमा चाहिँ है हेलो तारुल फोम्या भनेको के हो चन्द्रमा हेरेर है सोहनुल फिम्निदा भनेको के हो वर माग्छन्। हेजनेनुन पहिले चाहिँ छुसक नाल फामे छुसकको दिन रातिमा है येसङदुरी भनेको महिलाहरूले सोनुल छापको हात समातेर नोरेरुल पुरुम्या गीत गाएर है थोनुन थोनुन नोरिन भनेको थोनुन भनेको घुम्ने नोरिन खेल खाङ्गाङ सुल्लेरुल हागिदो हेसुम्निदा है खाङ्गाङ सुल्ले है हागिदो हेसुम्निदा भनेको खेल्ने पनि गर्दथे, खेल्ने पनि के गर्दथे गर्दथे। छुसक नारेदन है छुसकको दिनमा चाहिँ हेर्नु त खाजोकदुरी सनमेरुल हार खाम्निदा छुसकको दिनमा परिवारहरू चियानमा प्रार्थना गर्न जान्छन् है। छुसक छन्नारे भनेछ है यहाँ छन्नारे छुसकको अघिल्लो दिन हो र होइन। छुसक हेर्नु सेरो सुवाखान साल्लो फाबुल छिसुम्निदा छुसकमा चाहिँ नयाँ भित्राइएको चामलद्वारा भात पकाइन्छ पकाइन्छ पकाइन्छ, यो कुरो ठिक गर्यो। छुसक नाल फामे छुसकको दिन रातिमा सोङफेनुल मगुमेन छ सोहनुल फिम्निदा भनेको छ। राइस केक खाँदै वर मागिन्छ हो र होइन, राति होइन है। हेलो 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 अब हेर्नु त छुसक नाल आछी मेनुन भनेको छ है छुसकको दिन रातिमा। हेलो अब हेर्नु छुसक नाल आछी मेनुन भनेको छुसकको दिन बिहानमा चाहिँ है सरी येसङदुरी खाङ्गाङ सुल्लेरुल हाम्निदा भनेको छ। महिलाहरूले खाङ्गाङ सुल्ले खेल्छन् हो र बिहानमा हो र रातिमा हो है। त्यसैले 정답은 2번 है 2번। यो म चेन्ज गरेँ है।
कुन हो चेन्ज गरेको? कुन हो? यता छ।
त्यो ब्याट्री फरक फरक हाल्न आउँछ भएकै। आठ 2700 पहिला हाल्नु परेन, 2700 800 हाल्यो।
अब हेर्नु है, अब यहाँनिर हेर्नु इल्बममा हेर्नु त, हल्ला नगर्नुहोस्। थाउमुल थुक्को थुरु नेमवा खानगिन्नुन खुरिमुल खोरुसिप्सी। हेर्नु त, दिएकोलाई सुनेर सुनेको विषयसँग सम्बन्धित भएको चित्रलाई छान्नुहोस् भनेको छ है। अब हेर्नु त, सुन पहिले हेर्नु त, यो के गरेको होला, के खाएको होला? अनि त्यसपछि हेर्नु त अर्को सोहनुल फिल्दा हेर्दा लिखी समेरु लादा हो। हेर्दा लिखी भन्ने पढ्नु भएन।
1번. 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오. 추석에 뭐 했어요?
추석에 뭐 했어요? 추석मा के गर्नुभयो?
가족들과 같이 성묘를 하러 갔어요.
가족들과 같이 परिवारहरूसँग सँगै 성묘를 하러 갔어요 भनेको चियानमा प्रार्थना गर्न गए। भनेपछि चियानमा गएर प्रार्थना कहाँ गरेको छ? सामान है, सामान निदा। अब इबनमा हेर्नु, 두 사람은 무엇에 대해 말하고 있습니까 भनेको छ। दुई मानिस के को बारेमा कुरा गरिरहेका छन्? हेर्नु त, मेङजल भनेको के हो? फेस्टिभल, खोयाङ गाउँ, सुमाल सप्तान्त, यहेङ भ्रमण है।
2번. 두 사람은 무엇에 대해 말하고 있습니까?
한국 사람들은 설날에 뭐 해요?
한국 사람들은 कोरियन मानिसहरू चाहिँ 설날에 뭐 해요? नयाँ वर्षमा के गर्छन्?
차례를 지내고 떡국을 먹어요.
차례를 지내고 श्राद्ध गरेर 떡국을 먹어요. 떡국 खान्छन्। भनेपछि के को बारेमा कुरा गरे? मेन्जलको बारेमा है। 정답은 1번। अब हेर्नु 3번मा हेर्नु त के भनेको छ? 다음을 듣고 दिएकोलाई सुनेर 이어지는 말로 जोडिने कुरातर्फ 가장 알맞은 것을 고르십시오. सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस्। 떡국 맛있게 드세요. 떡국 मिठो गरी खानुहोस्। 떡국을 정말 좋아해요. 떡국 साँच्चै मन पराउँछु। 떡국을 끓일 줄 몰라요. 떡국 उमाल्ने तरिका थाहा छैन। 떡국을 너무 많이 먹었어요. 떡국 ज्यादै धेरै खाएँ।
3번. 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오. 떡국을 끓일 줄 알아요.
अब हेर्नु, 떡국을 끓일 줄 알아요. 떡국 उमाल्ने तरिका थाहा छ। 떡국을 끓일 줄 몰라요. अझ आनियो भन्न पर्ने थियो नि हैन र?
1. 떡국 맛있게 드세요. 2. 떡국을 정말 좋아해요. 3. 떡국을 끓일 줄 몰라요. 4. 떡국을 너무 많이 먹었어요.
अब हेर्नु है, अब यो अप्सन पढेर तल हेर्नु है। 다음 중 दिएको मध्ये 들은 내용과 같은 것은 무엇입니까 भनेको छ। सुनेको विषयसँग उस्तै कुरा के हो? 여자는 송편을 좋아합니다. केटीले राइस केक मन पराउँछे। 여자는 혼자 송편을 만들었습니다. केटीले एक्लै राइस केक बनाएकी छ है। 여자는 추석에만 송편을 먹습니다. केटी चाहिँ छुसकमा मात्रै सोङफेन खान्छे। 여자가 만든 송편은 맛이 없습니다.
केटीले बनाएको राइस केक मासी अप्सुनिदा मिठो छैन भनेको छ। अब सुन्नु है, अलिकति लामो छ, यहाँनिर हेर्नु।
4번. 다음 중 들은 내용과 같은 것은 무엇입니까?
다라 씨, 이거 한번 먹어보세요. 제가 어머니하고 같이 만든 송편이에요.
고마워요. 맛있겠어요. 그런데 추석이 아닌데 왜 송편을 만들었어요?
제가 송편을 좋아해서 가끔 만들어 먹어요.
अब हेर्नु है, थारासे थाराजी है, केटीले भनेछ नि, थारा भनेको केटो। इग 한번 먹어보세요. यो एकपटक खाई हेर्नुहोस्। 제가 어머니하고 같이 मैले आमासँग सँगै मान्दुन 송편이에요 बनाएको राइस केक हो। 고마워요 धन्यवाद। 맛있겠어요 है, मिठो छ होला भनेको है। अब हेर्नु, 그런데 तर 추석이 아닌데 추석 होइन, 왜 송편을 만들었어요? किन राइस केक बनाउनु भयो? 제가 송편을 좋아해서 मैले राइस केक मन पराएर है, मन परेर है, 가끔 만들어 먹어요 भनेको कहिलेकाहीँ बनाएर खान्छु भनेपछि हेर्नु त, अब कुराकानी क्लियर भयो, माथि जानुहोस्। अब हेर्नु त, 여자는 송편을 좋아합니다. केटीले राइस केक के गर्छ? मन पराउँछ है, होइन र? त्यही भएर अघि पछि नि बनाएर खान्छ। अरू मिल्छ कि मिल्दैन फेरि एकचोटि चेक गर्नु, पहिले पढ्नुहोस्, त्यताको कन्भर्सेसन सुन्नुहोस्, फेरि सबै चारवटै अप्सन फेरि के हेर्नुहोस्, हेर्नुहोस् है। अब यो हुन्छ 송편을 만들었습니다 भनेको छ, एक्लै बनाइन आमासँग बनाइ है। अब 추석에만 송편을 먹습니다 केटीले 추석मा मात्रै खान्छ, खाँदैन है। 맛이 없습니다 मिठो छैन, मिठो छ होला भनेछ केटोले है। त्यही भएर त्यसरी दुईचोटि हेर्नुहोस्। 남자는 왜 여자를 찾아갔습니까 भनेको छ है। केटो चाहिँ किन केटीलाई खोजी गएको हो भनेर सोध्यो। 친구를 소개하려고 साथीको परिचय गर्ने विचारले, 윷놀이를 같이 하려고 윷놀이 पासासँगै खेल्ने विचारले, 새해 인사를 드리려고 भनेको छ नयाँ वर्षको अभिवादन टक्र्याउने अभिवादन गर्ने विचारले, 떡국 만드는 법을 물어보려고 भनेको तकगुक बनाउने तरिका सोधी हेर्ने विचारले भनेको छ है। अब हेर्नु, यसलाई पनि तल सुन्नु है।
5번. 남자는 왜 여자를 찾아갔습니까? 사장님, 안녕하세요. 새해 복 많이 받으세요.
고마워요. 다린두 씨는 설날에 뭐 했어요?
기숙사에서 친구들하고 윷놀이도 하고 떡국도 만들어 먹었어요.
अब हेर्नु है, यहाँनिर के भनेको छ हेर्नु त, 사장님 साउजी 안녕하세요 नमस्ते, 새해 복 많이 받으세요 नयाँ वर्षको धेरै शुभकामना छ। 고마워요 यो केटी भनेको रहेछ साउजी रहेछ के। 고마워요 धन्यवाद। थारिन्दु सिनुन 설날에 뭐 했어요? थारिन्दुजी चाहिँ नयाँ वर्षमा के गर्नुभयो? नयाँ वर्ष सकिसकेको रहेछ तर पनि यसले अभिवादन गर्न बाँकी रहेछ के है। 기숙사에서 친구들하고 है होस्टेलमा साथीहरूसँग 윷놀이도 하고 पासा पनि खेलेर 떡국도 만들어 먹었어요. तकगुक पनि बनाई खायौँ भन्यो है। भनेपछि अब हेर्नु, अब केटो चाहिँ केटीलाई खोज्दै जाने कारण चाहिँ के रहेछ है? 새해 인사를 드리려고 भनेको नयाँ वर्षको अभिवादन है टक्राउने विचारले अथवा अभिवादन गर्ने विचारले गएको रहेछ है। अब हेर्नु, 한국의 예절 थोरै हेर्नु है। 한국의 예절 भनेको कोरियाको के हो?
कोरियाको मर्यादा, शिष्टता भने नि हुन्छ, मर्यादा के मर्यादा भने है। कोरियाको के हो? मर्यादा अथवा शिष्टता भन्छ है। येजल, हाङ्गुको येजल भनेको कोरियाको के रहेछ? मर्यादा है। अब जाउँ के को बारेमा डिस्क्राइब गरेको छ, तल जाउँ है अलिकति। अब यसलाई अलिक सानो गराउँ, हेरौँ है। अब कोरियाको मर्यादामा के के पर्छन् हेर्नु है, धेरै कुराहरू छन्। 한국에서는 कोरियामा चाहिँ हल्ला नहुनुहोस्, 한국에서는 कोरियामा चाहिँ 밥그릇을 들고 밥을 먹으면 안 돼요। भातको कचौरा उचालेर भात खायो भने हुँदैन। कुरो बुझ्नुभयो नि? भातको कचौरा उचालेर हुन्छ नि, भात र सुपको कचौरा नि उचालेर खान हुँदैन के। हामीलाई त छिटछिटो खाना त सुप त यसरी पिने कुरो भएन, यहाँ हामीले यसरी खाएको होइन। अब हेर्नु त, त्यो उचालेर खान भएन। उचालेर खान भने कोरियामा खाना खान पनि मेहनत गर्नुपर्छ। अब त्यही कचौरा उचालेर अलि नजिक भयो भने त छिटछिटो खाइन्थ्यो, भ्याइन्थ्यो नि। तर उही टेबलमै ल चम्चाले फेरि ल्याए फेरि ल्याए कतिचोटि ल्याउनु पर्यो है। हामीले त यहाँ काम गर्ने जति, हामीले यहाँ घर जति काम गरिन्छ नि त्योभन्दा दुगुना त कोरियामा के अरे खाना खाना हुन्छ है। अब हेर्नु, खुरे हो र मोल्लासयो हो, थाहा थिएन है, थाहा थिएन भन्छ। अब हेर्नु मुलबममा के छ भने भिएसटीमा हेर्नु त, भिएसटी प्लस र अथवा उल सु इत्ता के न सक्नु, के गर्न सक्नु। अब हेर्नु है, सम्भाव्यता, सम्भाव्यता प्लस क्षमता। यदि सम्भाव्यता र क्षमता छ भने के हुन्छ? र अथवा उल्सु इत्ता हुन्छ, नसक्नु, केही गर्न सक्नु। यदि क्षमता र सम्भाव्यता छैन भने र अथवा उल्सु के हुन्छ? अप्ता हुन्छ है। क्षमता पनि छैन, सम्भाव्यता पनि छैन भने के हुन्छ? र अथवा उल्सु अप्ता हुन्छ। यो दुईटा कुरा एकदमै ध्यान दिनु होला। क्षमता र यदि सम्भाव्यता छ भने केही गर्न सक्नुहुन्छ, यदि त्यो छैन भने के हुन्छ? अप्ता हुन्छ। अब मेनुमेन आन्थोइदा भनेको यो भने नहुनु है। कुनै एउटा त्यस्तो अवस्था सिर्जना भयो भने त्यो काम गर्नु हुँदैन भन्ने कुरालाई जनाउँछ मेन उमेन आन्थोइदा, यो भने नहुनु। अब हेर्नु अहुईमा हामी के पढ्छौँ यसमा हेर्नु त, खोङ्गोङ छाङ्सो एसबै भनेको छ सार्वजनिक ठाउँको हेजल मर्यादा फल्लेन अहुई भनेको सम्बन्धित शब्द। सार्वजनिक ठाउँ, सार्वजनिक ठाउँको हेर्नु त मर्यादासँग सम्बन्धित शब्द। अब हेर्नु येउई अगुन्नान हेङदोङ भनेको छ है, मर्यादामा अगुन्नादा भनेको के होला? अगुन्नादा नमिल्ने, नमिल्ने, मेल नखाने है, अथवा विपरीत, विपरीत भन्नु फान्दे भनेको नि होइन, तर त्यो बाहिरको के, त्यसमा नमिल्ने, नमिल्ने भन्नु ठिक हुन्छ। अगुन्नादा भने अगुन्नान हेङदोङ भनेको नमिल्ने क्रियाकलाप, मर्यादामा नमिल्ने के हुन्छ? नमिल्ने अथवा समावेश नहुने के हो? हेङदोङ भनेको क्रियाकलाप। अब हेर्नु खोङ्गोङ सेङवाल हेजल भनेको छ सार्वजनिक नि है जीवनको के हो? मर्यादा। सार्वजनिक ठाउँको हुन्छ नि, सार्वजनिक जीवनयापनको के हो? मर्यादा है। अब हेर्नु हाक्सु मोफेमा के भनेको छ? खोङ्गोङ छाङ्सो एस छिक्या आल हेजरे थिए भनेको छ। सार्वजनिक ठाउँमा पालना गर्ने मर्यादाको बारेमा मारान्सु इत्ता कुरा गर्न सकिन्छ। सार्वजनिक ठाउँमा पालना गर्नुपर्ने के हो? मर्यादाको बारेमा कुरा गर्न सकिन्छ। अनि त्यसपछि फेरि हेर्नु इल्साङ सेङवाल एस हामेन आन्दैन हेङदोङे थेहे। इल्साङ सेङवाल भनेको के होला? दैनिक जीवनयापनमा हामेन आन्दैनन् भनेको छ, गरे भने नहुने हेङदोङे थेहे भनेको छ। क्रियाकलाप अथवा व्यवहारको बारेमा मारान्सु इत्ता कुरा गर्न सकिन्छ। आज यति गरौँ, भोलि फेरि पढेर आउँ है। 감사합니다।